दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आज माघ 9 गते शुक्रबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा यसबारेमा विस्तृत जानकारी दिनेछौँ। विशेष गरी निर्वाचन लक्षित आजको अपडेट रहनेछ। निर्वाचन आयोगमा यतिखेर उम्मेदवारी फिर्ता लिने क्रम जारी छ। आज फिर्ता लिने र साँझसम्म निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगले तयारी थालेको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकी कीर्तिमान। अब सुनको भाउ बढ्ला कि घट्ला? सुनको भाउ आज तोलामा 3,01,000 भन्दा बढी। यी हुन् मूल्यमा प्रभाव पार्ने कारण। सुन मूल्यमा नयाँ कीर्तिमान बनाउँदा बजार भने स्थिर। स्थानीय सरकार बीचैमा छाडेर सिंहदरबारको दौडमा दौडिएका अनुहारहरू संसदमा छिर्न पाउलान् कि नपाउलान्? ओली बालेन चुनावी पल्ला कता होला भारी? अप्रत्याशित सम्भावनाको भूमेरीमा झापा क्षेत्र नम्बर 5, जो चुनाव जिते पनि संसद छिर्न पाउँदैनन् दागी उम्मेद्वार को को हुन्? काठमाडौँमा सुनचाँदीको मूल्यले नयाँ कीर्तिमान बनाउँदा विश्व बजारमा के छ अवस्था? नयाँ पुराना सबै दलबाट उम्मेद्वार। रूपन्देही क्षेत्रमा 3 रोचक भिडन्तको संकेत। झापा क्षेत्र नम्बर 5 ओलीलाई पराजित गर्न बालेनलाई मात्रै अब 18,000 मत चाहिने। चुनाव प्रचारमा हिँडेका सागर ढकालले देखाए 2625 रुपियाँको बिल। माछा मासु नखाने घोषणा। पाथिभारा माताको शरणमा परेर बालेन शाहले के मागे त यसबारेमा पनि विशेष अपडेट। केपी शर्मा ओलीको भिडियो क्लिप भाइरल। धनुषा महोत्तरीबाट सफा सुग्घर दमक आएर गोइठा बाल्न सिकाउने भन्दै आक्रोशित। यसपटकको निर्वाचनमा राप्रपा एक्लै भिड्ने अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको दावी। बाबुरामलाई रवि लामिछानेको फोन, तपाई अभिभावक हो, कविन्द्र बुर्लाकोटीलाई सहयोग गर्नुहोस्। गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै काङ्ग्रेस चुनावमा होमियो। डा बाबुराम भट्टराईले लिए उम्मेदवारी फिर्ता, रासपालाई सघाउने घोषणा। आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर घर दैलो गर्दै सागर ढकाल सार्वजनिक गरे चुनावी खर्च। दुर्गा प्रसाईको आफ्नै पारा। ओली बालेन चुनावी प्रतिस्पर्धाले देशलाई कस्तो सन्देश देला? एकता टुटे लगत्तै कुलमान घिसिङलाई बालेनका विश्वास पात्रको टक्कर। झापा 5 ओलीलाई पराजित गर्न बालेनले कठोर कदम चाल्दै। आजदेखि देशभर मौसम फेरबदल, सुदूरपश्चिम र कर्णालीमा वर्षा र हिमपातको सम्भावना। निर्वाचन प्रहरीको नियुक्ति 15 माघमा, परिचालन 25 माघबाट हुने। विधिमा प्रश्न गर्ने राजसभाबाट विधानमै धज्जी उडाउँदै। प्रतिसभा निर्वाचन आज उम्मेद्वारको अन्तिम टुङ्गो दिउँसो 3 बजेपछि नामावली सार्वजनिक, धमाधम सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बुधबार सुनको मूल्य इतिहासकै उच्च दरमा कारोबार भयो। सुनको भाउ प्रति तोला 2,95,100 रुपियाँ तोकियो। बिहिबार फेरि एकै दिन भाउ 2,900 रुपियाँ घट्यो र 2,92,200मा कारोबार भएको थियो। ऐतिहासिक उचाइमा सुनको मूल्य पुगेसँगै केही समयदेखि नै विश्व बजारमा अहिले सुन किन्ने समय हो वा बेच्ने भनेर चर्चा चल्न थालेको छ। अहिले सुन किन्ने समय हो वा बेच्ने, अन्तर्राष्ट्रिय बजारमा के देखिरहेको छ त? यसअघि बुझौँ सुनको मूल्यमा कसरी उतार चढाव आइरहेको भन्ने बारे। सन् 2025मा सुनको मूल्यमा 64% वृद्धि भएको छ। सन् 2026 को हालसम्म मात्रै सुनको मूल्य करिब 12%ले वृद्धि भइसकेको छ। नेपाली बजारमा पनि सुनको भाउ एक वर्षमा 74.44%ले वृद्धि भएको छ। 2081 माघ 30 गते सुन प्रति तोला 1,67,500 रुपियाँ थियो। अहिले बढेर 2,92,200 रुपियाँ पुगेको हो। सुनको मूल्य अझै बढ्न सक्ने आकलन गरिएको छ। विश्व बजारमा सुन सेयर लगानीका विभिन्न लगानी क्षेत्रमा काम गर्ने मार्केट मेकर गोल्डम्यान सान्सले 2026 अन्त्यसम्मको सुनको मूल्यको प्रक्षेपण गरेको छ। गोल्डम्यान सान्सले यसअघि गरेको प्रक्षेपण रकम अहिले बढाइएको छ। यसअघि गोल्डम्यान चान्सले यो समयसम्म प्रति औंस 4900 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरेको थियो। अब सुनको मूल्य प्रति औंस 5400 डलर पुग्ने प्रक्षेपण गरिएको छ। अहिले नै अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 4829 डलरमा कारोबार भइराखेको छ। गोल्डम्यान चान्सको प्रक्षेपण जसरी सुनको मूल्य प्रति औंस 5400 डलर पुग्यो भने नेपालमा 3,37,000सम्म पुग्न सक्ने आकलन गरिएको छ। प्रति औंस सुनको तौल 31.1 ग्राम हुन्छ। सुनबाहेक अन्य वस्तुमा भने प्रति अंश बराबर 28.34 ग्रामले हिसाब गर्ने गरिन्छ। नेपालमा सामान्यतया सुनको भाउ तोलामा हिसाबले गरिन्छ। एक तोला सुन 11.664 ग्राम हुन्छ। त्यस्तै अहिले डलरको विनिमय दर 147 रुपियाँ कायम रहेको छ। चान्सको प्रक्षेपण जसरी सन् 2026 अन्त्यसम्म सुनको मूल्य प्रति अंश 5400 पुग्दा डलर भाउ अनुसार एक तोलाको करिब 2,98,000 रुपियाँ पर्नेछ। यसमा 10% भन्सार शुल्क, 2% विलासिता कर र वाणिज्य ब्याङ्कले सुन व्यवसायलाई लिने 1% शुल्क सहित 13% अतिरिक्त शुल्क ग्राहकले तिर्नुपर्नेछ। यस आधारमा एक तोला सुनको भाउ 3,37,000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना देखिएको छ। यो भनेको अहिलेको मूल्य 15.13%को वृद्धि हो। सुनको मूल्य घटबढ हुनुमा विभिन्न कारण हुन्छन्, त्यसैले ती कारण समेत बुझेर मात्रै लगानी गर्नु जोखिम हुँदैन। सुनको सेफ हेभन मानिने भएकाले अमेरिकी व्यापार नीतिका कारण बढेको अनिश्चितता, सम्भावित मुद्रास्फीति र सन् 2026सम्म मन्दीको आशंकाले हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गुल्मी क्षेत्र नम्बर 1बाट रासोपा उम्मेद्वार बनेका सागर ढकालले आफ्नो चुनावी अभियानमा माछा मासु नखाने घोषणा गरेका छन्। उनले एक रात होटलमा खाना खाँदा 2625 रुपियाँ खर्च भएको बिल सार्वजनिक गरे। चुनाव प्रचारका क्रममा ढकाल हिजो बेलुकी गुल्मीको मालिका गाउँपालिका स्थित सिमलटारी पुगेका थिए। यो स्थान क्षेत्र नम्बर 2मा पर्छ, जहाँ रासोपाबाट गोविन्द पन्थी उम्मेद्वार छन्। बोलेरो गाडीमा हिँडेका ढकाल र पन्थीसहित 6 जनाको टोली हिजो सिमलटारीको सीता होटल एन्ड रेस्टुरेन्टमा बास बसेका थिए। ढकालले आज बिहान एक भिडियो सार्वजनिक गर्दै एक रातको खर्चबारे जानकारी दिएका हुन्। पन्थीसँगै भिडियोमा देखेका उनले आफूसहित 6 जनाको टोलीले पूर्ण शाकाहारी खाना खाएको बताएका छन्। उनले देखाएको बिल अनुसार 6 जनाले 200 रुपियाँ दरको खाना खाँदा 1200 खर्च भएको र त्यस्तै 400 दरका 3वटा कोठालाई पनि 1200 नै तिरेको बताएका छन्। त्यस्तै 6 जनाले नै 225 रुपियाँको चिया र खाजा खाएको सार्वजनिक गरेका छन्। ढकालले गाडी भाडामा लिएर हिँड्दा दैनिक 3-4 हजार लाग्ने र कसैले पनि तेल नबाडिएको बताएका छन्। रासोपाका देशभरिका उम्मेद्वारलाई उनले माछा मासु र रक्सी बन्द गर्न तथा तेल नबाल्न सुझाव दिएका छन्। उनले भने, हामी माछा मासु रक्सी केही पनि खाँदैनौँ, तपाईँहरूले पनि माछा मासु रक्सी नखाने र बाइकमा तेल पनि बन्द गर्नुभयो भने सादगी तरिकाले चुनाव जित्न सकिन्छ। ढकालले आफूसँगै हिँडेका उम्मेद्वार पन्थीलाई आज बिहान 4 पटक उठबस गराएको बताएका छन्। ढकालले निर्धारित समयभन्दा 4 मिनट ढिला गर्दा उठबस गराएको उनको भनाइ छ। साथै 7 बजे गाडी चल्ने भनिएकोमा उहाँ 4 मिनट ढिला गर्नुभयो, त्यसैले 4 पटक उहाँलाई उठबस गराइएको छ। पन्थीले पनि उठबस स्वीकार गरेका छन्। पन्थी पूर्व डीएसपी र अधिवक्ता समेत हुन्। ढकालले यसपटक गुल्मीमा रासोपाले क्लिन स्वीप गर्ने दावी समेत गरेका छन्। आफूहरूको प्रतिस्पर्धा झापा र चितवनसँग रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नवनिर्वाचित सभापति गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै निर्वाचनमा होमिने भएको छ। नेपाली काङ्ग्रेसको आजको बैठकले थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै चुनावमा होमिन लागेको हो। केन्द्रीय कार्य समितिको बैठक बसेको छ। बैठक पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपामा दिउँसो 1 बजे बोलाइएको हो। महामन्त्री प्रदीप पौडेलले सभापति थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै चुनावमा होमिने बताएका छन्। सानेपा पार्टी केन्द्रीय कार्यालयमा नेता तथा कार्यकर्ताको चहल पहल बढेको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिको बैठक पहिलो पटक पार्टी मुख्यालयमा बसेको हो। यसअघि गत शनिबार बैठक काठमाडौँको एक ब्याङ्केटमा बसेको थियो। सोही कार्यक्रममा निर्वाचित कार्य समितिले पद बहाली गर्नेछ। केन्द्रीय निर्वाचन समितिले निर्वाचित कार्य समितिलाई प्रमाणपत्र समेत वितरण गर्ने भएको छ। त्यसपछि सभापति गगन थापाको अध्यक्षतामा बैठक बस्नेछ। बैठकले निर्वाचन केन्द्रित विभिन्न निर्णयहरू गर्नेछ। साथै विभिन्न उपसमितिहरू बनाउने एजेन्डा समेत तय गरेको बताइएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई कसरी सफल बनाउने भन्ने बारेमा रणनीति समेत हुनेछ। त्यसैगरी सभापति गगन थापाले सानेपाबाट देशभरका काङ्ग्रेस नेता तथा कार्यकर्तासँगै मतदातालाई विशेष सन्देश दिनेछन्। एक केन्द्रीय सदस्यका अनुसार जेनजी आन्दोलनपछि हाम्रो नेताले जुन सन्देश दिइरहनु भएको छ त्यसलाई सफल बनाउन निर्वाचनमा काङ्ग्रेस एकताबद्ध भएर लाग्नुपर्छ। विशेष महाधिवेशनको पहिलो सम्बोधनमै काङ्ग्रेसमा गुट उपगुट छैन भनेर भन्नुभएको थियो। शुक्रबारको बैठकबाट सबैलाई बुझ्ने भाषामा मुख्यालयबाटै सभापतिले एकताबद्धका लागि सन्देश दिनुहुनेछ, प्रदीप पौडेलले भने। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग चुनावी सहयोगको अपिल गरेका छन्। शुक्रबार फोन गरेर लामिछानेले भट्टराईसँग सहयोग मागेका हुन्। खासमा भट्टराईले गोर्खा क्षेत्रमा 2मा उम्मेद्वार दिएपछि अरू दलहरूसँगै रासोपा पनि दबावमा छ। यसबाट रासोपाले महामन्त्री गोविन्द्र बुर्लाकोटीलाई उम्मेद्वार बनाएको छ। तपाई हाम्रो अभिभावक हो, यसपटक हाम्रो महामन्त्रीलाई चुनावमा सहयोग गरिदिनुहोस्, रविले भट्टराईलाई फोनमा भनेका थिए। बाबुरामले भने यसबारे ठोस जवाब नदिएको बुझिएको छ। यतिखेर बाबुराम भट्टराईले भने उम्मेदवारी फिर्ता लिएको बताइएको छ।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले झापा लगायत अन्य ठाउँमा कुनै पनि हिसाबमा राप्रपाले गठबन्धन नगर्ने दावी गरेका छन्। झापा क्षेत्र नम्बर 5 र झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा बीच चुनावी तालमेल हुने चर्चापछि खबरहरूले सोधेको प्रश्नमा उनले कुनै पनि पार्टीसँग तालमेल नहुने स्पष्ट पारेका हुन्। 2079 को निर्वाचनमा झापा क्षेत्र नम्बर 3 मा नेकपा एमालेको सहयोगमा लिग्देल प्रतिनिधि सभा निर्वाचनमा विजय भएका थिए। यस्तै क्षेत्र नम्बर 5 मा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोगमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विजय भएका थिए। यसपटक पनि ओली र लिग्देलबीच सहकार्य हुने धेरैले आकलन गरेका छन्। तर राप्रपा अध्यक्ष लिग्देलले भने नेकपा एमाले अध्यक्ष ओलीले गरेको फोनको समेत रेस्पोन्स नगरेको कुराहरू बाहिर ल्याएका छन्। एमाले अध्यक्ष ओलीसँग चाहिँ सहकार्य गर्नुहुन्छ भन्ने प्रश्नमा लिग्देलले भने यसपटक राप्रपाले कोही कसैसँग सहकार्य गर्दैन, जनतासँग सहकार्य गरेर आफूलाई परीक्षण गराउँछ। लिग्देलले ओलीले फोन नउठाउनु भएको हो भन्ने प्रश्नको जवाब पनि दिन चाहेनन्। यसबारे उनले भने कहिलेकाहीँ व्यस्त भइन्छ, साथीभाइको फोन उठाउन पाइँदैन। झापाको निर्वाचनमा ओली र लिग्देलले अन्तिम सम्ममा सहकार्य गरी क्षेत्र नम्बर 5 मा ओलीलाई विजयी हुन र क्षेत्र नम्बर 3 मा राप्रपा अध्यक्ष लिग्देललाई विजयी हुन सहज हुने यहाँको स्थानीयले आकलन गरेका छन्। त्यस्तै राप्रपाले सहयोग गरेको खण्डमा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाहलाई पनि निर्वाचन जित्न सहज हुने स्थानीयहरूको भनाइ छ। निर्वाचन आउन केही समय बाँकी रहेकाले पनि यी दुई क्षेत्रमा चुनावी तालमेल हुन सक्ने देखिएको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचन रविको हातमा जान्छ, रविको घन्टी पार्टीमा जान्छ कि ओलीको सुरेमा जान्छ भन्ने अहिले नै भन्न सकिने अवस्था नभएको लिग्देलले बताए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको विरासत जोगाउने चुनौती र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाहको नयाँ लहरबीच झापा क्षेत्र नम्बर 5 को महाभिडन्तले यति बेला देशकै ध्यान खिचेको छ। एकातिर ओलीसँग झापा क्षेत्र नम्बर 5 मा गरेको विकास र पार्टीको बलियो संगठनिक आधार बोकेर निर्वाचनमा होमिएको छ भने अर्कोतिर युवा मतदाताको आकर्षण र परिवर्तनको हुटहुटी बोकेर राजसभाबाट बालेन शाह चुनावी मैदानमा होमिएका छन्। विगतमा 2064मा बेहोरेको पराजय र हाल आफ्नै कार्यकर्ताको विद्रोहले ओलीलाई दबावमा पारेको देखिन्छ भने बालेनलाई टुरिस्ट उम्मेद्वारको ट्याग चिर्दै 20,000 भन्दा बढी मत थप्नुपर्ने चुनौती देखिन्छ। नेपाली राजनीतिको केन्द्रबिन्दुमा सधैँ रहिरहने निर्वाचन क्षेत्र हो झापा क्षेत्र नम्बर 5। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र भएकाले झापा 5 सधैँ चर्चामा रहन्छ। यसपालि ओली विरुद्ध रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले सोही क्षेत्रबाट उम्मेदवारी दिएपछि झनै चर्चामा छ। यसलाई परम्परावादी दल र नयाँ दलबीचको प्रतिस्पर्धाका रूपमा हेरिएको छ। निरन्तर आफ्नो किल्ला बनाउँदै आएको ओलीको यो क्षेत्रमा आएका शाहप्रतिको आकर्षण अप्रत्याशित रूपमा बढेको छ। त्यसैले ओली बालेन बीचको सम्भावित भिडन्तले झापा 5 को चुनावी अङ्क गणितलाई प्रक्षेपण गर्न त्यति सजिलै सकिने अवस्था छैन। गत 2079 को आम निर्वाचनमा नेकपा एमाले अध्यक्ष राप्रपाको तालमेलमा 52,319 मत प्राप्त गरी विजय बनेका थिए। त्यतिबेला रासोपाका सुरेश कुमार पोखरेलले 11,748 मत प्राप्त गरेका थिए। तर समानुपातीतर्फको मतलाई हेर्दा चित्र अलि फरक छ। नेकपा एमाले 35,872 मत ल्याउँदा रासोपाले 18,205 मत प्राप्त गरेको थियो। अहिलेको फेरिएको परिस्थितिमा ओलीका लागि सबैभन्दा ठूलो चुनौती गठबन्धनको अभाव देखिन्छ। गत निर्वाचनमा ओलीले राप्रपाको साथ पाएका थिए। अर्कोतर्फ झापा 5मा अहिले करिब 10,000 युवा मतदाता थपिएका छन्। विगतको इतिहास र अहिलेको अन्तर्यको डर केपी ओलीलाई। झापा 5 को ओलीको गढ मानिए पनि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादीका विश्वदीप लिग्देलसँग ओली पराजित भएका थिए। तर लिग्देलले त्यसयता टिकट नपाए पनि ओली निरन्तर यही क्षेत्रबाट शानदार तरिकाले जित्दै आइरहेका छन्। अहिले एमाले भित्रको आन्तरिक असन्तुष्टिको प्रभाव पनि निर्वाचनमा देखिने डर छ। यही क्षेत्रबाट जितेर पटक पटक प्रधानमन्त्री समेत भए पनि मतदाताको अपेक्षा भने पूरा भएको छैन। पार्टीभित्र पनि असन्तुष्ट उस्तै छ। त्यही असन्तुष्टिका कारण एमाले नगर अधिवेशनमा असन्तुष्ट रहेका सन्तोष दुलाल अहिले बालेनको चुनावी कमान्डर बनेका छन्। युवा संघ र खेलकुद महासंघका स्थानीय नेताहरूले रासोपा रोजेपछि ओली रक्षात्मक बन्न पुगेका छन्। नेपालमा रहेका भन्दा विदेशमा रहेका युवाहरूको बालेनको समर्थन हुँदा परिवारमा दबाव पर्ने नै छ। यद्यपि सामाजिक सञ्जालमा बालेनको आकर्षण देखिए पनि भूगोलमा त्यस्तो नभएको एमालेका नेता कार्यकर्ताले दावी गरेका छन्। विकासको एजेन्डा भर्सेस टुरिस्ट ट्याग। ओलीको सबैभन्दा बलियो पक्ष भनेको उनले आफ्नो कार्यकालमा झापामा भित्राएको विकास हो। सडक, अस्पताल, विद्यालय भवन जस्ता पूर्वाधार निर्माणमा उनले विशेष ध्यान दिएका छन्। आफ्नो क्षेत्रको विकास गर्ने प्रधानमन्त्रीको छवि ओलीको मुख्य हतियार हो। अर्कोतर्फ काठमाडौँबाट झापा पुगेका बालेन शाहलाई टुरिस्ट उम्मेद्वारको आरोप लाग्न सक्छ। यद्यपि रासोपाले पनि बालेनलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेकाले युवा र तटस्थ मतदातालाई आकर्षित गर्ने देखिएको छ। तर बालेनका समर्थक ठूलो युवा पंक्ति भने बाहिर छ। यसले ओलीलाई फाइदा नै पुग्ने देखिएको छ। नेपालको पछिल्लो राजनीतिमा पपुलिजम र डेलिभरीको बहस चर्किएको छ। पुराना दलप्रतिको वृत्तिसणा र नयाँ अनुहारप्रतिको आकर्षण झापा 5मा पनि प्रतिबिम्बित हुने देखिन्छ। ओलीले आफ्नो सुरक्षित समानुपातिक मत जोगाएर थप मत तान्नुपर्नेछ भने बालेनले रासोपाको आधारभूत मतमा करिब 20,000 नयाँ मत थप्नुपर्ने चुनौती छ। नेकपा एमालेको सङ्गठनिक शक्ति र ओलीको व्यक्तित्व एकातिर अनि युवा विद्रोह र बालेनको ब्रान्ड भ्यालु अर्कोतिर हुँदा झापा 5को चुनावी नतिजा अप्रत्याशित हुन सक्छ। जसले जिते पनि आगामी दिनमा एमाले वा रासोपाका सरकार बन्दा प्रधानमन्त्री झापाले नै पाउनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एकता टुटे लगतै कुलमान घिसिङलाई बालेनका विश्वासपात्र राजु पाण्डेको टक्कर। यतिखेर काठमाडौँ क्षेत्र नम्बर 3 पनि रोचक बन्ने देखिन्छ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहका कुनै विश्वासपात्र थिए भने ती हुन् नगर प्रहरी प्रमुख राजु पाण्डे नै थिए। सबैजसो काममा बालेनले पाण्डेलाई नै खटाउने गर्थे। उनीहरूको यो निकट सम्बन्ध महानगरमा मात्र सीमित थिएन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको चुनावी सरकारमा पाण्डेलाई मन्त्री बनाउने प्रस्ताव बालेनले गरेका थिए। यद्यपि पाण्डे मन्त्री बन्न सकेनन्। यही अवधिमा बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता गरेर वरिष्ठ नेता बने। आफ्ना विश्वासपात्र र सहयोगी सबै जसोलाई रासोपाका विभिन्न जिम्मेवारी दिलाए। 36 जनालाई समानुपातिक उम्मेद्वार बनाए। उनले माघ 4 गते मेयरबाट राजीनामा दिए। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका उनी झापा 5को चुनावी प्रचारमा छन्। बालेनको राजीनामापछि नगर प्रहरी प्रमुख रहेका पाण्डेले पनि राजीनामा दिए। जेनजी सरकारको मन्त्री बनाउन नसकेका बालेनले उनी पाण्डेलाई आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ क्षेत्रमा 3बाट उम्मेद्वार बनाएका छन्। रोचक त के छ भने सोही निर्वाचन क्षेत्रबाट उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि उम्मेद्वार छन्। घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी ओनेपा र रासोपा बीच पुस 14 गते भएको एकता 12 दिनमै तङ्ग र भङ्ग भएको थियो। एकतापछि कुलमान रासोपाको उपसभापति बनेका थिए, तर केन्द्रीय समिति र समानुपातिक उम्मेद्वारमा कुरा नमिलेपछि उनीहरू अलग अलग भएका हुन्। 12 दिनपछि रासोपाले उनिपासँगको एकता भएको भङ्ग भएको निर्णय गर्यो। त्यसपछि कुलमान घिसिङले आफ्नै अध्यक्षतामा उनिपा अगाडि बढाउने निर्णय गरेर देशभरिका 120 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएका छन्। रासोपाका सभापति रवि लामिछाने नक्खु कारागारमा रहेकै बेला घिसिङलाई पार्टीमा भित्राउने प्रयास भइरहेको थियो, जसमा बालेन शाहले जोड दिएका थिए। आफ्ना विश्वासपात्र कुमान व्यञ्जनकार मार्फत बालेनले कुलमान र रवि मिलाउने प्रयास गरिरहे पनि सफल नभएपछि पुस 13 गते उनी आफैले रासोपासँग एकता गरेका थिए। तर पुस 14 गते घिसिङ संरक्षक रहेको उनिपालाई पनि रासोपामा एकता गराउन उनी सफल भए। सहमति गर्दाका साथी उनी बालेन बसेका थिए। तर सो एकता नटिकेपछि बालेन रासोपामा केन्द्रित भए भने कुलमान घिसिङ उनिपा हाँक्न पुगे। प्रतिनिधि सभाको निर्वाचनमा अब उनी बालेनका सहयोगी पाण्डेले कुलमान घिसिङलाई टक्कर दिँदैछन्। सो निर्वाचनमा नेपाली काङ्ग्रेसले रमेश अर्याललाई उम्मेद्वार बनाएको छ। गगन थापा सभापति भएपछि उनले युवालाई अवसर दिएका हुन्। नेकपा एमाले रामेश्वर फुयाललाई उम्मेद्वार बनाएको छ। नेपाली कम्युनिस्ट पार्टीले निरज लामा र राप्रपाले डा सुन्दर सिंह बोहरालाई उठाएको छ। सो क्षेत्रका मतदाताहरू घिसिङ र पाण्डेबीच प्रतिस्पर्धा हुने अनुमान गर्छन्, किनकि घिसिङ काम गरेर चर्चा कमाएका नेता हुन्। बालेनको क्रेज र घन्टीको प्रभावले पाण्डेलाई सहज बनाउन सक्ने बुझाइ छ। यद्यपि काङ्ग्रेस र एमाले परम्परागत मत आफैसँग रहेको बताए तापनि उनीहरूको भने जमानत जफत हुने देखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि राजनीतिमा नयाँ र वैकल्पिक राजनीतिको नारासहित प्रतिनिधि सभा निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राजनीतिक दलहरू माथि सुशासन र पारदर्शिताका लागि बनाएका आन्तरिक कानुन र विधानको समेत धज्जी उडाएर उम्मेद्वार छनौट गरेको आरोप लाग्ने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार चयनका क्रममा पार्टीको विधान उल्लङ्घन गरेको सो पार्टीका नेताहरूले नै आरोप लगाएका छन्। राजसभामाथि सार्वजनिक जिम्मेवारी, जनप्रतिनिधिको लागि विशेष र पारदर्शी प्रणाली बनाउन गर्ने विधानको विधानमा गरेको लिडरसिप एकाडेमी र प्रारम्भिक निर्वाचनका प्रावधानलाई सिधै अवज्ञा गरी उम्मेदवारी छनौटको आरोप लागेको छ। राजसभाको विधानको भाग 19 को धारा 62 र 63 लिडरसिप एकाडेमी गरेको र उम्मेद्वार क्लबबाट मात्र उम्मेद्वार छान्ने व्यवस्था भएकोमा त्यसको सिधै उल्लङ्घन भएको भन्दै विरोध जनाएका छन्। राजसभाले समानुपातीतर्फ उम्मेद्वार सिफारिस गरिएकोमा व्यापक विरोध भएपछि 18 जनाले फिर्ता लिएका थिए। समानुपातिक निर्वाचनतर्फ पेश गरिएका नाम र त्यसमा सिर्जना भएको विवादको विषयमा समेतलाई लिएर राजसभामा एकीकरण भएको उज्यालो नेपाल पार्टीले एकता भङ्ग गरेको थियो। राजसभाले प्रत्यक्षतर्फ पनि उम्मेद्वार छनौटमा प्राइमरी इलेक्सन र लिडरसिप एकाडेमीको व्यवस्थालाई उपेक्षा गरेको हो। बालेन शाह समूहको नाममा प्राइमरी इलेक्सन छलेर टिकट दिएको भन्दै राजसभा नेताहरूले विरोध जनाएका छन्। प्रत्यक्षतर्फ 25,000 रुपियाँ शुल्क र समानुपातीतर्फ 50,000 रुपियाँ शुल्क असुल गरेर गरिएको प्राइमेरी इलेक्सनको पारदर्शिता नतिजा सार्वजनिक नभएकोदेखि प्राइमेरी इलेक्सनमा राम्रो अवस्थामा रहेकालाई टिकट नदिएर कमजोर र नेतृत्वको स्वार्थ प्रेरित टिकट वितरण गरिएको आरोप लागेको छ। राजसभाको विधानको धारा 64मा उम्मेद्वारको योग्यता भने व्यवस्था छ। यसमा भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका विषयको आरोप नलागेको व्यक्ति हुनुपर्ने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर निर्वाचन प्रहरीहरूले धमाधम परीक्षा दिइराखेको अवस्था छ। फागुन 21 गतिको निर्वाचनको लागि निर्वाचन प्रहरीहरूले यतिखेर तालिम गरेर भ्याएका छन्। तालिम गरेर भ्याइसके उनीहरूले यतिखेर परीक्षा दिइरहेका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुरक्षार्थमा भर्ना हुने निर्वाचन प्रहरीलाई 25 माघदेखि फिल्डमा खटाइने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ मातहत परिचालन हुने गरी छानिन लागेका निर्वाचन प्रहरीलाई 15 माघमा नियुक्ति पत्र दिएर 10 दिनसम्म आधारभूत तालिम र त्यसको 10 दिनपछि 25 माघदेखि तोकिएको कार्यक्षेत्रमा खटाउन लागि छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातीतर्फ 110 र प्रत्यक्षतर्फ 165 सदस्य गरी 275 सिटमा एकै दिन चुनाव हुँदैछ। त्यसका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबाट 1,88,000 जनशक्ति चुनावी सुरक्षामा खटिँदैछन्। यसबाहेक नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 गरी 1,49,090 जना निर्वाचन प्रहरी चुनावी सुरक्षामा तैनात गर्न लागि छ। 25 पुसबाट 77वटै जिल्लाका प्रहरी र सशस्त्रका युनिटबाट भर्ना आवेदन खुलाइएकोमा 3 माघसम्म करिब 2 लाख जनाले निर्वाचन प्रहरीमा आवेदन दिएका थिए। उनीहरूको अहिले परीक्षा सञ्चालन भइराखेको छ। देशभर निर्वाचन प्रहरी छनौट चलिरहेको र केही दिनभित्रै तोकिएको कोटामा जनशक्ति छानिने नेपाल प्रहरीका प्रवक्ता डीआईजी अविनारायण काफ्लेले हामीलाई जानकारी दिएका छन्। यतिखेर निर्वाचन प्रहरीमा भर्ना भएकाहरूले परीक्षा दिएको उनले हामीलाई बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेको निर्वाचनलाई लिएर विभिन्न दलहरूले धमाधम प्रधानमन्त्रीको दावी घोषणा गर्दै आएका छन्। साना तथा ठूला सबै दलले आफ्नो नेताहरूलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरिरहँदा ती उम्मेद्वारहरूले नै चुनाव जित्नेमा शङ्का छ। केपी शर्मा ओलीले नेकपा एमाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। निर्वाचनको लागि मनोनयन हुन अघि नै पार्टीले ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरेको थियो। जस अनुसार नै ओली मतदाता माझ प्रस्तुत हुने गरेका छन्। ओलीले आफ्ना मतदाताहरूलाई आफू प्रधानमन्त्रीकै रूपमा रहेको र देशलाई थप विकास र सुशासनमा लैजाने आश्वासन बाँडिरहेका छन्। तर ओलीका लागि निर्वाचन नतिजा आफ्नो पक्षमा पार्न भने चुनौती नै छ। उनका लागि अर्का प्रधानमन्त्रीकै उम्मेद्वार बालेन शाह चुनाव चुनौतीका रूपमा उभिएका छन्। ओलीलाई काउन्टर दिन बालेन शाह नै काठमाडौँको मेयर त्यागेर झापा 5मा पुगेका हुन्। बालेनलाई पनि राजसभाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। युवा पुस्ताको बढ्दो क्रेज र राजनीतिक रूपान्तरण पक्षले बालेनलाई रुचाइरहँदा ओलीका लागि बालेन चुनौती बनेका छन्। अर्कोतर्फ झापा 5 ओलीकै गढ हुनाले बालेनलाई पनि चुनाव जित्न खास सहज भने छैन। तसर्थ प्रधानमन्त्रीका लागि अगाडि सारेको ओली र बालेनका लागि झापा 5 चुनौती बनेको छ। यो क्षेत्रमा प्रधानमन्त्रीका एक मात्रै उम्मेद्वारले जित्ने हुँदा ओली वा बालेन मध्ये एकजना मात्रै संसद पुग्नेछन्। तसर्थ एकजना प्रधानमन्त्रीको उम्मेद्वारलाई झापा 5 को मत परिणामले नै रोक्नेछ। त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरिसकेको छ। ऐतिहासिक रूपमा यो पटक देशभरका 165 क्षेत्रमा उम्मेद्वार दिएको राप्रपाले लिग्देललाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको हो। तर लिग्देल स्वयंलाई नै निर्वाचन जित्न भने उत्तिकै चुनौती देखिन्छ। झापा 3बाट निर्वाचन लड्दै आएका लिग्देलले विगतमा नेकपा एमालेको समर्थनमा जित निकाल्दै आएका थिए। 2079 सालको आम निर्वाचनमा लिग्देलले एमालेकै समर्थनमा काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटोलालाई पराजित गरेका थिए। सो निर्वाचनमा लिग्देलले 40,648 मत प्राप्त गरेका थिए भने सिटोलाले 37,372 मत पाएका थिए। तर अबको निर्वाचनमा भने कुनै पनि दलले गठबन्धन नगर्ने देखिन्छ। त्यसै पनि श्रीकृष्ण प्रसाद सिटोलाले यसपालि टिकट भने पाएका छैनन्। त्यसकारण पनि उनले जित्ने सम्भावना प्रबल छ। यता भने नेपाली काङ्ग्रेसमा विद्रोह गरेर नयाँ सभापति बनेका गगन थापा आगामी निर्वाचनपछि पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्ने निश्चित छ। अघिल्लो संसदमा संसदीय दलको नेतामा शेरबहादुर देउवासँगै प्रतिस्पर्धा गरेका गगन थापा यो पटक सर्वसम्मत रूपमै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने देखिन्छ। तर उनलाई पनि संसद प्रवेशमा भने त्यति सहज छैन। विगतमा काठमाडौँबाट उठ्दै आएका उनी अहिले चुनाव हार्ने त्रासकै कारण निर्वाचन क्षेत्र परिवर्तन गर्दै सर्लाही 4मा मनोनयन दिन पुगे। तर यो क्षेत्रमा पनि गगनलाई निर्वाचन जित्न सहज छैन। उक्त क्षेत्रमा गगनलाई रासपा सांसद अमरेश कुमार सिंहले चुनौती दिनेछन्। अमरेशले विगतमा स्वतन्त्र उम्मेद्वारी दिएर निर्वाचन जित्दै आएका थिए, तर यो पटक उनी रासपा प्रवेश गरेर संगठन दल मार्फत नै उम्मेदवारी दर्ता गराइसकेका छन्। त्यसकारणले पनि संगठन रासपाको सिरामा बलियो छ। यसले गर्दा पनि गगनलाई त्यहाँ चुनौती छ। यसर्थ गगनलाई यो क्षेत्रमा जित निकाल्न सानो मेहनतले पुग्ने छैन। अघिल्लो निर्वाचनमा माओवादी सहित नेकपा एकीकृत समाजवादी र अन्य लोकतान्त्रिक दलहरूसँग गठबन्धन गर्दा पनि यो क्षेत्रमा काङ्ग्रेस उम्मेद्वार पराजित भएका थिए भने स्वतन्त्र उम्मेद्वार अमरेशले जित हात पारेका थिए।